केही दिनु पर्दैन पऱ्यो हामीलाई।
अब त राति दिसा पिसाब गर्न बाहिर निस्कन पनि गाह्रो होइन?
गाह्रो भयो।
हामी बाघ मार्न पाऊँ, हामी बाघ मार्न पाऊँ, हामीलाई अब हुनु पर्यो बाघ मार्न पाऊँ।
मार्न पाउँ
हामी टेल्न भन्ने तयार छौँ,
हामी बुद्धाको गाउँ, भैँसाईको गाउँ, सूर्यगढी गाउँ, टरुवा गाउँ मिलेर हामी बाघ मार्न पाऊँ।
सब मिलेर मार्ने।
बाघ मार्छौँ हामी मिलेर मार्छौँ।
हामीलाई आदेश दिनु पर्यो।
कति दिनसम्म सरकारले हामीलाई यहाँ पाल्ने रहेछ, कति दिन हामीलाई यहाँ पाल्ने रहेछ सरकारले?
कानुन सबैले आएर
पालोस्। गाउँैभरिको मान्छे त्यति जनतालाई पाल्न सक्छ? मान्छे बाघ मारेर कानुन, मान्छे मारेर कानुन छैन।
मारे त
यो कस्तो मुर्दार सरकार होला भन्छु म त।
यो दानव सरकार
कोही मरिगयो, अगाडिको नेता मरिगयो, अझै मर्नेवाला छन्। यो निर्थन केही पनि छैन
सरकार
अहिले जनता भन्दा
यो सरकार।
कुकुरी बिरालो भयो,
बाघ प्यारो भयो होइन?
बाघ प्यारो भयो, हेर्नुहोस् है, बाघ प्यारो भयो।
बाघ
केही नै गोर्खा रुपियाँ फालिदेला बास जनता
हजुर।
त्यो रुपियाँले हामीलाई काम गर्दैन, हामीलाई
भगाउने। अब जनता उठेर बाघलाई मार्नुपर्छ, जे हुन्छ हुन्छ, बाघलाई मार्नु पर्यो। अब हाम्रो भनाइ त्यही छ, बाघलाई मार्नु पर्यो। तपाईँहरू के भन्नुहुन्छ भन्नुहोस् आमा।
यहाँ यता कहाँ पाइन्छ भोलि त्यो एउटा रुपियाँ दुईवटा रुपियाँ पैसा हामीले पैसाले हामी पैसा खाने हो, हामीलाई मान्छे चाहियो,
पैसा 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 कमाएर हुन्छ, मान्छे पाइन्न, पैसा तिर्ने मान्छे पाइन्न।
मान्छे त पाइन्न नि।
मान्छे पाइन्छ त,
तर अलि त कारो बिग्रा खुट्टामा खुट्टामा कारो बिग्रा भने खुट्टामा कारो बिग्रा भने यहाँसम्म न बुट लगाएर गएको थिएँ क्या।
अहिले जनावर ठुलो हुने भयो, मान्छे सानो हुने भयो। बाघ मार्न दिनु पऱ्यो, हामी सब जेलमा जान्छौँ, हामीलाई जेलमा पठाउनु पऱ्यो बरु, हामीलाई उहीँ बरु हामी जेलमा जाने तयार छौँ, हामीलाई मान्छे चाहियो। अनि त्यो बाबु कति गएछ त्यहाँ,
खुट्टामा कारो बिग्रा भने यहाँसम्म बुट लगाएर गएको थिएँ। सानो छोरो
त्यही भएर बर्गलो बच्चा गरे आइमाईलाई, अहिले बच्चाले के भन्छ, बाघलाई मार्नै परेछ यस्तो अत्याचार गरेर कहिले घर अनि यो
कारोले खुट्टा कस्तो हुन्छ, जसलाई पिरा परिरहेको होला उसलाई पिरा होला होइन,
बिना होला।
भन्नु सरकारले के गर्यो, एक महिनासम्म त्यहाँ खोर राख्यो, खोर राख्ने के गर्यो, बिरालोले खोर राखेको छ, बिरालो जनता आँखा चाल्याउँछ, जङ्गलको आँखा चाल्याउँछ त्यसले, त्यो खोर राख्यो जनताले आँखा चाल्याउँछ, खोर आँखा छाडा हाल्याउँछ, त्यो बाघलाई नमार्ने खोर राखेको छ, उहाँ त्यो अहिले लास भयो, अनि त्यो लास भइहाल्छ।
सानो बच्चा छ, अलि त काँडाले खोपिएपछि कति पिरा हुन्छ होइन, यहाँबाट फोरिन्छ कति पिरा भयो होला, कति करायो होला तिमी यो सरकार। यो आँखा छाडा हाले, आँखा छाडा हाले जनताले। त्यसलाई मार्ने हो त्यो बाघलाई त सब जनता लगाएर त्यसलाई मार्ने, कति दिन बाँध्छन् बाँधेर अनि सधैँ घर फर्किन्छ कि फर्किन्न भन्ने हुन्छ हामीलाई।
हामीलाई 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 जङ्गल चाहिएको छैन, हामीलाई कति खटारा छ यहाँ, अनि इसीदाले कति दुःख छ केटीलाई, अनि बाघ ल्याएर जनतालाई उनीहरू जनावर पस्ने भयो।
किन पहिले भयो?
अनि उहाँको छोराछोरी कति छन्?
एउटा
एउटै छ छोरा, 2 वर्ष भयो,
छोरा छ। छोरा कति वर्षको छ?
2 वर्ष छ, सानो छ,
2 वर्ष भयो।
2 वर्षको छ है।
हजुर, 2 वर्ष भयो।
अब त्यो
त्यसलाई नमार्ने।
बच्चाको बिजोग भयो अब
यो बच्चाको विषय भयो।
पुरै।
बच्चालाई के गर्नुपर्ने हो? अब बच्चाले पनि क्या भन्ला, कस्तो भन्ला, सरकारले हेरिदिनु पर्ने हो, क्या गर्नुपर्ने हो, अनि के माग गर्नुपर्ने हो गर्नुहोस्।
गएन, त्यहाँ जाँदै जानु भएन, कोही बस्ती जानु भएको छ, अगाडि पस्नु भएन। उहाँहरू पसेर भइदियो हामी पनि सँगसँगमा जान्थ्यौँ होला। त्यहाँ बाघ पछाडि छ, लास मात्र हेरेर वन कार्यालयको मान्छे नगएर पनि यहाँ आइदियो। अब यहाँ आएछौँ, यहाँ पनि केही छैन।
अनि
लास लग्यो कता लग्यो थाहा छैन हामीलाई,
के थाहै छैन। त्यही भएर अब
आज पोस्टमार्टम हुन्छ कि राख्नु भएको छ होला होइन लास?
नगर्ने पोस्टमार्टम हाम्रो माग नहुन्सम्म हामीले पोस्टमार्टम नगर्ने भनेको छ।
हजुर भन्नुहोस् त फेरि राम्रोसँग।
हामीले हाम्रो माग पुरा नहुन्सम्म हामीले पोस्टमार्टम नगर्ने भनिरहेछौँ के। त्यही गर्नको लागि हामी प्रशासन घेरिरहेछौँ हामीले सर।
हजुर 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 हजुर। अहिले हामी बर्दिया जिल्लाको जिल्ला प्रशासन कार्यालय अगाडि छौँ। साँच्चै आज फेरि बर्दिया जिल्लाको गुलरिया नगरपालिका वार्ड नम्बर 12 कविता राणालाई बाघले यसरी खायो कि त्यहाँ घटनास्थलमै अन the spot मृत्यु गरेको छ। साँच्चै नै त्यहाँका जनताहरूले, मैले तपाईँहरू इन्टरभ्यू सुन्नुभयो, मैले अन्तर्वार्ता गरेँ, उहाँहरू त्यहाँ यति बिजोग यति अटाङ्कमा हुनुहुन्छ कि त्यहाँ बालबच्चाहरू त्यहाँ नजिकै स्कुल छ, त्यो स्कुलमा बच्चालाई पठाउन पनि धेरै गाह्रो छ।
महिनाको 1000 रुपियाँ तिरेर पठाएछौँ हामीले।
अहिले यहाँ हामी सुनिरहेछौँ महिनाको 1000 तिरेर अटोलाई तिर्नुहुन्छ। त्यहाँ नजिकै स्कुल हुँदा हुँदै पनि त्यहाँ बच्चालाई त्यहाँ जङ्गल पारी,
बिचरा अरू बचाउँदा आफ्नो श्रीमती खायो आज।
हजुर जङ्गल पारी, अब जङ्गल पारी जानु, सानो जङ्गल छ तर एकदम खतरनाक जङ्गल छ त्यो। त्यो बच्चालाई 1000 रुपियाँ तिरेर त्यो नजिकैको स्कुलमा पनि 1000 रुपियाँ तिरेर पठाइरहेछन्।
1000 रुपियाँ तिरेर न झाडी सफाइ गर्न
अब कति 15 मिनट, कति भनौँ, 15 मिनट, हजुर 15-20 मिनटको बाटोमा पनि त्यहाँ हामी देखिरहेका छौँ त्यहाँका साँच्चै नै साँच्चै त्यहाँ तरुवावासीहरू छ, तरुवा भैँसाही दुग्धा त्यहाँका वासीहरू सबै एकदम आतङ्कित छन्।
15-20 मिनटको बाटो होला विद्यार्थी हिँडेर।
त्यहाँ बाघको कारणले गर्दा त्यहाँ बाघको बिगबिगी छ। हामी सुनेअनुसार त्यहाँ धेरै बाघहरू आइसकेका छन्।
देख्यो रहेछ भन्ने थाहा पनि भयो।
अब हामी सुने अनुसार त्यहाँ बर्दिया जिल्लाको गुलरिया नगरपालिका वार्ड नम्बर 12 त्यो भैँसाही र तरुवाको बिचमा एउटा